वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम। सियावर रामचंद्र की, पवन सुत हनुमान महाराज की, पशुपतिनाथ भगवान की, वैदिक सत्य सनातन धर्म की। अब हामीले यो श्रीमद् भागवत महापुराणको कथा आरम्भ गर्छौँ। आज हाम्रो नवम स्कन्ध कथा सकिकन भगवान श्रीकृष्णको प्राकट्य उत्सवसम्म हामीले पुर्याउनुपर्छ। त्यही भएर हामीले अब आज कथा अलिकति छिटै लान्छौँ। यो नवम स्कन्ध कथा चाहिँ ईशानु कथा लीला हो। यहाँ सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई भगवान शुकदेवले महाराज परीक्षितलाई कथा बताइराख्नु भएको छ। भगवान शुकदेवले यहाँ बताउँदै हुनुहुन्छ, अब सूर्यवंशी राजा र चन्द्रवंशी राजाहरूको कथा छ यो नवम स्कन्धमा। ती सत्यव्रत राजा नै दोस्रो जुनीमा गएर श्राद्धदेव मनु हुनुभएछ। सबैभन्दा पहिला सूर्य र चन्द्रवंशको वर्णन छ। सूर्यवंशमा रामले अवतार लिनुभयो, चन्द्रवंशमा भगवान कृष्णले अवतार लिनुभयो। सूर्य हुनुहुन्छ बुद्धिका स्वामी, चन्द्रमा हुनुहुन्छ मनका स्वामी। बुद्धि शुद्धिको लागि रामको कथा, मन शुद्धिको लागि कृष्णका कथा श्रवण गर्नु भनिएको छ। हाम्रो बुद्धि शुद्धि र मन शुद्धि दुवै शुद्धि नभएसम्म हाम्रो कल्याण हुँदैन। सबैभन्दा पहिला भगवान नारायण, नारायणका नाभिबाट कमल फुल, कमल फुलमा ब्रह्मा, ब्रह्माबाट मरीचि, मरीचिबाट कश्यप, कश्यप र अदितिबाट सूर्य, यहाँबाट सूर्यनारायण भगवानको वंश चल्छ। सूर्य र संज्ञाबाट श्राद्धदेव मनु। तिनै श्राद्धदेव मनुलाई वैवस्वत मनु पनि भनिन्छ। एक समय ततो मनु श्राद्धदेव संज्ञायामास भारतः श्रद्धायां जनयामास दशपुत्रान् साते मम। श्राद्धदेव मनु र श्रद्धाबाट 10 प्रकारका छोरा भए, 10वटा छोरा। ती को को त भन्दा इक्ष्वाकु नृग शर्याति धृष्ट धृष्ट करुषखाने नरिष्यन्तं पृषदं च नभगं च कविं विभु। यी 10 प्रकारका छोरा भए। इक्ष्वाकु नृग शर्याति धृष्ट धृष्ट करुषे नरिष्यन्त पृषद नभग कवि विभु गरिएका 10 छोरा भए। फेरि यिनैले श्राद्धदेव मनु एक फेरि यज्ञ गर्नु पर्यो, पुत्रेष्टि यज्ञ गर्नु पर्यो भनेर यज्ञ गरे। श्रद्धालाई छोरी चाहिएको छ, यहाँ इक्ष्वाकुले यज्ञ गरेको छ, यज्ञ गर्दैछन्। यज्ञ गरिसकेपछि के गरे त भन्दा एकपटक यहाँ पुत्रेष्टि यज्ञ गर्दाखेरि गुरु वशिष्ठलाई बोलाएर यज्ञ गर्नुभयो। अब श्राद्धदेव मनुलाई छोरा चाहिएको छ, श्रद्धालाई छोरी चाहिएको छ। गएर श्रद्धाले के भनिछन् यज्ञमा गएर गुरुलाई भने, गुरु मलाई छोरी पाउने इच्छा छ, छोरी हुने मन्त्र दिनुहोस् न। अब श्राद्धदेव मनुलाई छोरा चाहिएको छ, छोरा नभई राज्य चलाउन गाह्रो होला भनेर यज्ञमा मन्त्रणा के गर्नुभयो, छोरी जन्मियो, छोरीलाई के गराइदिए, छोरा बनाए, सुद्युम्न बनाए। तिनै सुद्युम्न एक दिन सिन्धु देशीय घोडामा चढेर कहाँ गए त, जङ्गलमा गए शिकार खेल्न सारा प्रजाहरूका साथमा। एकदा स महाराज विचरन् मृगया वने वृत कतिपया मात्यै रसमारुह्य सन्धवम्। सिन्धु देशीय घोडामा चढेर शिकार खेल्न गए, कहाँ पुगेछन् त अम्बिका वनमा। छोरी जन्मेकी थिइन् इला, सुद्युम्न बनाएको थियो, छोरा बनाएको थियो। छोरा बनेको बेलामा अम्बिका वनमा गए, त्यहाँ पुग्दा त फेरि छोरी भए। अम्बिका वनमा पुगेपछि हेर्नुहोस् त अचम्म, किन त त्यो अम्बिका वनमा जोसुकै पुरुष आए पनि स्त्री हुनु परोस् भन्ने श्राप परेको थियो त्यो अम्बिका वनलाई नै।
भोलेनाथ भगवान शङ्कर र पार्वती सँगै बसेको बेलामा एक समय ऋषिमुनिहरू आउनुभएको हुनाले पार्वतीलाई सङ्कोच लागेर पार्वतीलाई मन चित्त बुझाइदिनको लागि अम्बिका बोललाई नै श्राप दिनुभएको थियो भगवान शङ्करले। अबदेखि आइन्दा यो जङ्गलमा जोसुकै पुरुष आए पनि स्त्री हुनुपर्छ। अब सुद्युम्न घोडा लिएर जङ्गलमा गएका सुद्युम्न फेरि इला भए, घोडा पनि घोडी भएछ। ती सँगै गएका ती सबै जति पुरुष थिए सबै महिला भए। ल हेर्नुहोस्, बर्बाद पुग्यो है। त्यस्तो जङ्गलमा पुगेछन्। अब के गर्ने, तिनै गिला भएका बेलामा चन्द्रमाका छोरा बुध आएर विवाह गरे तिनै इलासँग। ऐल जन्मेको प्रसङ्ग छ। पछि यिनै ऐल पुरुरवा भएर पुरुरवाको कथा पछि आउँछ यसैमा नवम स्कन्धमा। फेरि अब राज्य गर्ने मान्छे कोही छैन, फेरि ती इला भए के गर्ने, फेरि तिनै इलालाई के गरे त भन्दा एक महिना स्त्री हुने एक महिना पुरुष हुने बनाइदिनु भयो गुरु वशिष्ठले। अब त्यसरी नै राज्य चल्छ त, एक महिना महिला हुने एक महिना पुरुष हुने, यो पनि भएन भनेर अब फेरि के गर्नुभयो, यिनैबाट फेरि इच्छाकुलका शर्याति आदि छोरा जन्मेका हुन्। पछि अब अर्को अध्यायमा यहाँ वैवस्वत मनुका 10 पुत्रमध्ये कवि, पृषद, करुष, दृष्ट, नरिष्यन्त आदिको यहाँ वर्णन गरिएको छ। र अब यसैमा मनुपुत्र शर्यातिको चरित्र पनि यो नवम स्कन्धमा रहेको छ। शर्याति एक समय आफ्नी पुत्री सुकन्याका साथमा जङ्गलमा गएका थिए। त्यो जङ्गलमा यहाँ बताएको छ कि एकजना ऋषि
को ऋषिमुनि
च्यवन नाम गरेका ऋषिमुनि ध्यान गरेर बस्नुभएको थियो। शरीरमा धमिराले गुण लगाइदिएछ। धमिराले गुण लागेकोसम्म थाहा भएन, त्यसरी तपस्या गरे। बाहिर आँखा मात्रै देखे के रहेछ त भनेर ती शर्यातिका छोराले, शर्यातिका छोरीले चाहिँ त्यो सुकन्याले एउटा चेस्कोले लगेर घोचिदिएछ। बत्ती जस्तो लाग्यो, यसो घोचिदिँदा त रगतको धारा बगे, दुईटा आँखै फुटेछ। ऋषिका आँखा फुटेछ शर्याति राजा त्यो च्यवन मुनिको। अब च्यवन मुनिको त्यो आँखा फुटेपछि अब शर्याति राजा अब घोडा सबैको के भयो त दिशा पुसा मलमूत्रै बन्द भयो। कसले च्यवन ऋषिको आँखा कसैले केही फुटाइदियो कि केही गर्यो कि, नत्र यस्तो हुने थिएन भन्दा ती सुकन्याले भने एउटा ढिस्को देखेँ, माटाको ढिस्को देखेँ, दुईटा पुवाल देखेँ, के रहेछ भनेर यसो चेस्को लगाएर घोचिदिएको त रगतका धारा बग्न थाल्यो। अब त्यो च्यवनले के भने त भने, हे शर्याति, यसमा कसैको दोष छैन, अब जसले मेरो आँखा फुटाइदियो त्यहीसँग मेरो विवाह होस्। अब सानी भर्खरकी कलिली कन्या अब त्यस्ता आँखा फुटेका वृद्ध ऋषिलाई कसरी दिनु? हेर्नुहोस् त यहाँ धर्म सङ्कट कस्तो आउँछ कथा। भर्खरकी सुकन्या, नामै त सुकन्या, कलिली भर्खरकी ती बालिकालाई लगेर अब त्यस्ता वृद्ध दुईटा आँखा फुटेका ऋषिलाई कसरी विवाह गर्ने? नदिउँ त श्राप देला, दिउँ भने कसरी निर्वाह होला त छोरीको? अब शर्यातिलाई धर्म सङ्कट पर्यो, विवाह गरिदिए तिनै च्यवनसँग। विवाह गरिदिइसकेपछि फेरि एक समय अश्विनी कुमार नाम गरेका दुईवटा देवता थिए। तिनै देवताहरूले ती च्यवनका आँखालाई देख्न सक्ने बनाइदिनु भयो, भर्खरको जवानी बनाइदिनु भयो। आफ्नै सुकन्याले सुख शान्तिसँग बस्नुभएको प्रसङ्ग यहाँ ती शर्याति राजाको चरित्रमा यहाँ वर्णन गरिएको छ। र अब यसैमा नाभागो नभगापत्यम यम ततं भ्रातरं कविं यविष्टं व्यवजने दायं ब्रह्मचारिणमागतम्। मनुका पुत्र अब नभगको चरित्र छ। मनुले के गरिदिए भने नभगका छोरा थिए नाभाग। नभगले आफ्ना छोरा नाभागलाई गुरुकुलमा पढ्न पठाएका थिए। पढ्न पठाउँदाखेरि अब यता गुरुकुलमा बसेको भाइ फर्केर नआउला, ब्रह्मचारी भाइ विवाह नगर्ला भनेर अब उनीहरूले चाहिँ आफ्नो पिताजीको सम्पत्ति जब सबैले बाँडीचुँडी खाएछ, भाइको नाउँमा केही सम्पत्ति नै छैन। गुरुकुलमा बसेर फर्केर नआउला भनेर उनीहरू सबैले आफू आफैले बाँडेर लिएछन्, भाइको नाउँमा छैन कि। त्यसैले त नभगको नाभाग हो। नाभाग भनेको नभाग इति नाभाग, जसको भागै छैन, त्यसैले नाभाग हो। अब सम्पत्ति केही छैन, आउँदा नाभाग गुरुकुलबाट फर्केर आए, पिताजीलाई भन्न लागे, हे पिताजी मेरो भाग खोइ त? नभगले भने, हे बाबु तिम्रो भागमा त मै मात्रै छु, अब कोही छैन, तिम्रो भाग भनेको मै हो, तिम्रो सम्पत्ति अब आफ्नो माता पितै आफ्नो भएपछि सम्पत्ति किन चाहियो है? सम्पत्तिको हेरेर माता पितालाई हेर्ने होइन, माता पिता मुख्य हो, सम्पत्ति भनेको दोस्रो हो। आफू बाँचिन्छ, माता पिता जीवित हुनुहुन्छ भने सम्पत्ति त आइहाल्छ नि, होइन? उनले विचार गरे, अब भन्न लागे, हे पिताजी अब म के गरौँ त, हजुरको कृपा होस् भन्न लागेछन् नाभागले। जाऊ छोरा, यहाँभन्दा पर ब्राह्मणहरू यज्ञ गर्दैछन्, उनीहरूलाई त्यो विश्वदेवको मन्त्र आउँदैन, तिमीले सिकाइदेऊ, सारा धन सम्पत्ति तिमीलाई नै दिन्छु। गए नाभाग, गइसकेपछि अब ब्राह्मणलाई त्यो विश्वदेवको मन्त्र, पूजा गर्ने मन्त्र आउँदैन थियो, त्यो सिकाइदिएछ, सुनाइदिए, सिकाइदिए, यज्ञ पूर्ण भयो। यज्ञको बाँकी रहेको भाग लिएर आए, ब्राह्मणहरूले दिए, लिएर आए। आउँदै थिए, बाटोमा भगवान रुद्र आउनुभयो, प्रकट हुनुभयो र नाभागलाई भन्नुभयो, हे नाभाग, यो यज्ञमा बाँकी रहेको भाग त मेरो हुन्छ, कहाँ लिएर जाँदैछौ, यो भाग त मेरो हो, ल्याऊ। अब पिताजीले अनार्थ हो नि ल्याएको, आफ्नो स्वेच्छाले त ल्याएको होइन, ब्राह्मणले दान दिएर ल्याएको हो। उनले भनेछन्, हे भगवान, मेरो पिताजीको आज्ञा हो, ब्राह्मणहरूले मलाई दिनुभएको यो दान हो। भगवान रुद्रले के भन्नुभयो, यज्ञ अवशिष्टो भई रुद्र भनेको छ। यज्ञमा बाँकी रहेको भाग चाहिँ रुद्रको हुन्छ, भगवान शिवको हुन्छ। नपत्या जाऊ त गएर आफ्नो पिताजीलाई गएर सोध त। रुद्रले यति भनेपछि नाभागले त्यो सारा धन त्यहीँ छोडिदिएर गएर फेरि पिताजीलाई गएर सोध्न गए, हे पिताजी, यज्ञमा बाँकी रहेको भाग त रुद्रको पो हुन्छ अरे त। भगवान त्यहाँ नाभागले भने त्यो यज्ञमा बाँकी रहेको भाग हजुरकै हुन्छ भनेर भनिदेऊ न भगवान शङ्करले। अब गए नाभाग गएर भगवान शङ्करलाई भने, हे भगवान, यज्ञमा बाँकी रहेको भाग हजुरकै हुने रहेछ, मैले हजुरलाई नै दिएँ। कसैले दिएला? भेटाइसकेको धन कसैले दियो भनेर दिन्छ? अहिले धन भएपछि महादेवको तीन नेत्र भन्छ नि मान्छे। नाभागले के गर्दै, यो सम्पत्ति हजुरकै हो, लिनुहोस्। अब भगवान शङ्करले त परीक्षा लिनुभएको थियो नाभागको। भगवानले हामीहरूको हर समय परीक्षा लिइराख्नु भएको हुन्छ। हामीले यति चाहिँ ख्याल राख्नुपर्छ, भगवान हुनुहुन्न, नभएका ठाउँमा हामीले जे गर्दा नि हुन्छ भनेर हामी हेलचेक्राइ गर्नु हुँदैन। भगवान नभएको ठाउँ छैन। र त एउटा उदाहरण छ कि एउटा गुरुले दुईटा शिष्य रहेछन्, झगडा गर्दा रहेछन्। त के गर्ने हो गुरुले चाहिँ तिनीहरूलाई मिलाउन भने शिष्यलाई भन्नुभएछ, दुईटा फल दिनुभएछ, यो फल चाहिँ कोही पनि नभएको ठाउँमा गएर खानु है, ल जाऊ तिमीहरू भनेर पठाइदिनु भएछ गुरुले। एउटाले चाहिँ अलि पर पुगेछ, यताउति हेरेछ, कोही पनि देखेनछ, अब मैले खाइदिइहाल्छु भनेर टुप्रो पनि सबै खाएर आइहालेछ। अर्को चाहिँ अलि पर जान्छ नि भगवान्लाई देख्दो रहेछ, अलि पर जान्छ भगवान्लाई देख्दो रहेछ। अब कहीँ गएर अलि पर गयो जहाँ गए पनि भगवान्लाई देख्दो रहेछ। फेरि त्यो फल लिएर फर्केर आएछ, हे गुरुदेव, मैले त कोही पनि नभएको ठाउँ त भेटाउँदै भेटाएन, जहाँ जान्छु त्यहीँ भगवान् हुनुहुँदो रहेछ, भगवान् नभएको ठाउँ रहेनछ, मैले यो फल खान सकिनँ, राख्नुहोस्। भनेपछि हामीले के भाव राख्नुपर्छ भन्दा भगवान् नभएको ठाउँ हुँदैन, त्यही भएर कुनै पनि थलमा कोही कोही पनि छैन, एकान्त थल छ भनेर कहिले पनि नराम्रो कर्म नगर्नु। भगवान्ले हर समय हाम्रो परीक्षा लिइराख्नु भएको हुन्छ, को कस्तो छ को कस्तो छ। परीक्षामा हामी हर समय व्यवहारहरू हामी होसपूर्वक गर्नुपर्छ। अब नाभागले सबै दिए भगवान शङ्करलाई। भगवान शङ्करले के गर्नुभयो, नाभागलाई बिच बाटैमा सारा ज्ञान दिएर ब्रह्मज्ञान भगवान शङ्करले अब यो योग्य छ भनेर ब्रह्मज्ञान दिएर नाभाग के भए, मुक्ति भए, मोक्ष गति प्राप्त गरे भगवान। यिनै नाभागका पुत्र को थिए त? अम्बरीश, भक्त अम्बरीश थिए। यी अम्बरीश सूर्यवंशी राजाका प्रख्यात राजा हुन्। यी अम्बरीश, अम्बर ईश इति अम्बरीश। यी आफै राजा थिए र तापनि भगवानको लागि चन्दन घोट्ने काम चाहिँ आफै गर्थे। म सुख शयनमा छु भनेर भगवानको सेवा गर्न आफ्ना नोकर चाकरलाई लाउने होइन। हामी कुन कुन काम आफैले गर्नुपर्छ अरे भने जन्मने, खाने, भगवानको सेवा गर्ने र मर्ने, यी चारवटा काम अर्काले गरिदिँदैन। जन्मिने काम अर्को जन्मिदिन्छ र हाम्रो कर्मले, हाम्रो के के कर्म छ त्यो कर्मको फलअनुसार हामी जन्मने हो। हामीलाई भोक लागेको छ भने अर्काले खाइदिएर हुन्छ र? होइन, हामीलाई भोक लागेको छ अर्काले ल खासो खाइदिन्छु भनेर भएन, आफैले खानु पर्यो। भगवानको सेवा पनि आफैले गर्ने हो। म राजा हुँ भनेर अर्कालाई लौ न पूजा गरिदिए त्यो मन्दिरमा गएर भन्ने होइन, आफै गर्ने। भगवानको चन्दन घोर्ने काम पनि आफैले गर्ने, त्यसपछि मर्ने पनि आफैले हो। जन्मने, मर्ने, खाने, भगवानको सेवा गर्ने, यो सबै आफैले गर्नुपर्छ। राजा भएर पनि सारा इन्द्रियहरूलाई के गर्नुहुन्थ्यो? अम्बरीश राजाले भगवानमा अर्पित गर्नुहुन्थ्यो। सबै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मारे जनादिषु श्रुतिं चकाराच्युत सते कथोदये। आफ्नो शासक भइसकेपछि भगवानलाई बिर्सने होइन। हाम्रा देशका शासक चाहिँ के भन्छ? ल सुन्नुहोस् है, शासक भएपछि के हुनु पर्यो? भगवानलाई बिर्सन भएन। उनी पनि त राजा थिए नि त। राजा भए पनि सबै मनः कृष्ण पदारविन्दयो, मन चाहिँ भगवान कृष्णको चरणारविन्दमा लगाउँथे। वचांसी वैकुण्ठ गुणानुवर्णने, वाणी चाहिँ खालि भगवानको गुणानुवादमा मात्रै लाउँथे। वाणीलाई भगवान वचांसी वैकुण्ठ गुणानुवर्णने करौ हरे मन्दिर मारे जनादिसु। हात चाहिँ भगवानको मन्दिरमा झाडु लगाउने काममा लाउँथे। हामीले के विचार गर्नुपर्छ भने मन्दिर आदिमा हाम्रो फोहोर देख्यो भने उसको त भने त्यो मन्दिर है भनेर आँखाले देखे नदेख्दा गरेर हिँड्नु हुँदैन। छ भने त्यहाँ कुचो देख्यो भने बढार्न थालिहाल्ने। हात के को लागि? मन्दिर आदिमा झाडु लाउन लागि हो, दान दिनको लागि हो, अरूको सेवाको लागि हो। करौ हरे मन्दिर मारे जनादिसु श्रुतिं चकाराच्युत सत्कथोदये। कान चाहिँ खालि अच्युत भगवानका कथामा मात्रै लाउँथे। राजा भएर हाम्रो देशमा त्यस्ता राजा कहिले आउला? लुट्टा लुट्छ नि, घुमी फेरि उही, घुमी फेरि उही, घुमी फेरि उही। हे प्रभु नारायण हरि।
यताबाट घुमाएर त्यहीँ।
यताबाट घुमाएर त्यहीँ, त्यताबाट घुमाएर यहीँ, यताबाट घुमाएर यहीँ, यताबाट घुमाएर यस्ता खाले। गरौ हरे मन्दिर मार्जनादिषु श्रुतिं चकारा चित सत्कथोदय। कान केमा लाउँथे र त? अच्युत भगवानका मिठा सत्य कथाहरूमा लगाउँथे। त्यही भएर त यी इन्द्रियहरूलाई के गर्ने त? हर समय भक्ति मार्गमा लगाउने। भक्ति मार्गमा के गर्दा चाहिँ भगवान खुसी हुनुहोला, भगवानलाई प्रसन्न कसरी गराउन सकिएला, हाम्रो ध्यानै यो हुनु पर्यो। एक समय अम्बरीश राजालाई के गर्नुभएछ भने द्वादशी प्रधान एकादशी व्रत गर्नुभएछ। व्रत गरिसकेपछि अब व्रतको भोलि बेर पारायण गर्नु पर्यो। पारायण गर्ने बेलामा टुप्लुक्क दुर्वासा मुनि आउनुभएछ। दुर्वासा मुनि आइसकेपछि अतिथि स्वीकार गर्नुभयो। शास्त्रले के भन्छ भने अतिथि भनेको न तिथि अतिथि, नबोलाइकन टुप्लुक्क हाम्रो घर आँगनमा कोही आइपुग्छ भने त्यो अतिथि। जोसुकै आओस्, नबोलाइकन आइपुगेको छ भने त्यो अतिथि हो। बोलाएर आउनेलाई अतिथि भनिँदैन, नबोलाइकन टुप्लुक्क आएको व्यक्तिलाई चाहिँ अतिथि भन्छ शास्त्रले। अतिथि आइसकेपछि पहिला हामीले गर्नुपर्ने नियम के हो त भने पहिला अतिथिलाई पानी पिलाउने, बस्ने आसन दिने अनि नम्र भएर बोल्ने।
र मिठो बाणीले बोल्नु भनेको छ। मधुरा च वाणी के भनेको छ? मान्छेलाई मिठो बोल्दाखेरि कोही व्यक्ति प्रसन्न हुन्छ भने त्यो बोल्न किन हामीले कन्सियस गर्ने है? बाणीबाट पनि थाहा हुन्छ अरे यो व्यक्ति स्वर्गबाट आयो कि यो नरकबाट आयो। कठोर बोल्छ। मिठो बोल्दा यदि कसैलाई आनन्द आउँछ, कसैको हित गर्छ भने त्यो बोल्न हामीले किन कन्जुस गर्ने? मिठो बोल्दिने। सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम प्रियम। सनातन धर्म भनेकै यही भनेको छ, सत्य बोल्नु, प्रिय बोल्नु, अप्रिय सत्य नबोल्नु भनेको छ। अप्रिय सत्य, अप्रिय सत्य भने कोही व्यक्ति आँखा नभएको छ, उसको अगाडि गएर त अन्ध होस् भन्दा उसलाई चित्त दुख्छ नि, होइन? आँखा नभएको छ अगाडि सत्य त हो, अन्ध हो, तर अगाडि त अन्ध होस् भन्यो भने उसलाई चित्त दुख्दैन, किन बोलिदिने त्यो?
सत्य त
सत्य हो तर त्यो अप्रिय छ भने अप्रिय लाग्छ। लङ्गडो छ त लङ्गडो होस् भनिदिनु भएन नि, चित्त दुख्छ। त्यसै भएर अप्रिय के भनेको छ?
सत्य।
सत्य हो, सत्यमा प्रिय। सत्य हो तर अप्रिय छ भने नबोल्नु, तर असत्य छ तर प्यारो लाग्छ भने पनि नबोल्नु। सनातन धर्म एष धर्म सनातन भनेकै यही हो। कसैलाई पनि कुनै पनि कुराले चित्त नदुखोस्, दिल नदुखोस्। त्यही भएर त वाणी भनेकै त्यही भएर हो। अतिथिको सत्कार गर्दाखेरि मिठो बोल्नु, मिठो प्यारो बोल्नु। अतिथि भनेको देवता हो नि। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भने चाहिँ भगवान हो। अतिथि भनेको भगवान आइपुग्नु भयो घरमा। अब दुर्वासालाई अतिथि रूपले स्वीकार गर्नुभयो, सन्ध्यावन्दन गर्न स्नान गर्न जानुभयो। अब यतापट्टि पारायण गर्ने बेला भएको थियो अम्बरीशको। अब पारायण गरौँ त अतिथि स्वीकार गरेको छ, खाउँ भने अतिथिको अपमान हुन्छ, नखाउँ भने त्यो व्रत अपूर्ण हुने भयो। के गर्ने त अब? यहाँ अम्बरीशलाई धर्म सङ्कट परेको छ। त्यतिखेर ब्राह्मणहरूले के भन्नुभयो भने मुहूर्तार्थावशिष्टायां द्वादश्यां पारणं प्रति चिन्तयामास धर्मज्ञो दुधैस्तद्धर्म सङ्कटे। धर्म सङ्कट पर्नुभयो अम्बरीश राजा। उनी धार्मिक थिए, कुनै पनि धर्म बेगर कुनै पनि कर्म गर्नुहुन्थेन अम्बरीश राजाले। अब के गर्ने त? ब्राह्मण देवहरूलाई सोध्न लाग्नुभयो, हे ब्राह्मण, म के गरौँ त? ब्राह्मणहरूले भन्न लागे, अम्बसा केवले नाथ करिष्ये व्रत पारणं प्राहुरभक्षणं विप्रा ह्यसितं नाशितं च तदे। हे अम्बरीश, अब दुर्वासा स्नान गर्न नआए पनि, ढिला भए पनि तिमीले पानी चाहिँ पियो। पानी पियो भने पारायण गरे जस्तो पनि हुने भयो र अतिथिको सत्कारमा विघ्न पनि पर्दैन। पानी चाहिँ पिइदेऊ, खाए जस्तो पनि भयो नखाए जस्तो पनि भयो पानी पिएपछि भन्नुभयो ब्राह्मणहरूले। अब ब्राह्मणको आज्ञाले, आफ्ना आचार्यहरूको आज्ञाले के गर्नुभयो? पानी पिइदिनु भयो अम्बरीश राजाले। पानी पिएपछि दुर्वासा मुनि टुपुक्क आइपुग्नु भयो। यसो हेर्नुहुन्छ, ल अब अम्बरीशले त पारायण पानी पिएछ, मलाई अतिथि स्वीकार गरेर पानी पिउने रिसाउनु भयो दुर्वासा मुनि। शिरबाट एउटा जटा निकाल्नुभयो, यसो भूमिमा बजार्दा त्यहाँबाट कृत्या पैदा भई अम्बरीश राजालाई खेदाउन थाले। अब अम्बरीश राजा कस्तो हुनुहुन्थ्यो फेरि भगवानका अनन्य भक्त भएको हुनाले अम्बरीश राजाका शरीरमा भगवान नारायणले सुदर्शन चक्र जडान गरिदिनु भएको थियो। त्यो अम्बरीशलाई पत्तै थिएन। आफ्नो शरीरमा सुदर्शन चक्र भएको कुरो अम्बरीशलाई पत्तो थिएन। अम्बरीशकै शरीरबाट दिव्य सुदर्शन चक्र निस्किएर अब त्यो कृत्यालाई नाश गरिकन दुर्वासा मुनिलाई खेदाउन थाल्यो। भगवानमा पूर्ण पूर्ण रूपले समर्पित भएका व्यक्तिको रक्षा गर्ने जिम्मा भनेको भगवानकै हातमा हुन्छ। त्यही भएर त भन्छौँ हामी, भगवानमा भक्ति गर्ने भक्तले के भाव राख्ने रे त? म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ।
मेरो सबै होइन, मेरो भगवान मात्रै हो, म भगवानको मात्रै हो। भगवानको भक्तमा यो भाव हुन्छ। अब दुर्वासा मुनिलाई यता अम्बरीशलाई झन् चिन्ता भयो, के अचम्म, मेरो आफ्नै शरीरबाट सुदर्शन चक्र निस्केर दुर्वासालाई खेर अब कहाँ जाने, जाने ठाउँ कहाँ छ, कहिले कहाँ पुग्छन् कैलाश धाममा, कहिले कहाँ पुगे। भगवान शङ्करले भनिदिनु भयो, हे दुर्वासा अब म सक्दिनँ, यो जाऊ वैकुण्ठ धाममा, विष्णुले सक्लान् कि। अब वैकुण्ठ धाममा गए। वैकुण्ठ धाममा गइसकेपछि भगवान विष्णुले भन्नुभयो, पछाडि पछाडि सुदर्शनले लखेटिराखेको छ, सुदर्शनले दुर्वासालाई नै खेदाएर नाश गर्न खोजिसक्यो, के गर्ने? अब वैकुण्ठ धाममा गएर भगवान विष्णुको आराधना गर्नुभयो दुर्वासा मुनिले। भगवान विष्णुले भन्नुभयो, हे दुर्वासा, अब यो पनि म सक्दिनँ, म किन त भक्तको अधीनमा छु, तिमीले मेरा भक्तको अपमान गर्यौ। अहं भक्त पराधीनो यस्वतन्त्रैव द्विजः साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रियः। भगवान भन्दा पनि भक्त श्रेष्ठ हुन्छ नि, बुझ्नुहोस् है। भगवानले के भन्नुभयो, म भक्तको अधीनमा छु। भक्तले भगवानलाई बाँधेर राखेका हुन्छन्। यो दशम स्कन्धमा यशोदा मैयाले भगवान कृष्णलाई डोरीले बाँध्नुभयो भन्ने कथा आउँछ नि। डोरीले बाँधे होइन, प्रेम रूपी यशोदा मैयाको प्रेम रूपी बन्धनमा भगवान श्री कृष्ण पर्नुभएको। भगवान भक्तको अधीनमा हुनुहुन्छ। भगवानले भन्नुभयो, हे दुर्वासा, हेर भक्तको हृदय, साधवो हृदयं मह्यं साधूनां हृदयं त्वहं मदन्यतेन जानन्ति नाहं तेभ्यो मनागपि। भक्तको हृदय मेरो हृदय, मेरो हृदय भक्तको हृदय, म र भक्तमा भेद छैन। तिमीले बरु मेरो अपमान म सहन्छु, तिमीले मेरा भक्तको अपमान गर्यौ। मेरा भक्त अम्बरीश थिए, अब तिमी कहाँ जाऊ त? उनी अम्बरीशकै शरणमा जाऊ, मबाट पनि केही हुनेवाला छैन। भगवानले सम्म सक्नु भएन। हेर्नुहोस् त, सुदर्शन चक्रलाई साम्य गराउन भगवान विष्णुले पनि सक्नु भएन। अब तिनै अम्बरीश राजाको शरण पर्यो, म सक्दिनँ, मेरा अम्बरीशको किन तिमीले अपमान गर्यौ? अब दुर्वासालाई सन्तोष लाग्यो। के भन्नुभयो दुर्वासा मुनिले भने, बल्ल हे भगवान, आजबाट मैले भगवानका भक्त कस्ता हुँदा रहेछन् भन्ने कुरा आजबाट चिने। भगवानका भक्त कस्ता हुँदा रहेछन् भन्ने कुरा मैले बल्ल आजबाट चिने। हे भगवान। अब जानुभयो भगवान विष्णुलाई प्रणाम गरेर दुर्वासा मुनि उता अम्बरीश राजा कहाँ गएर के गर्नुभयो? प्रणाम गर्नुभयो। उता अम्बरीशलाई फेरि चिन्ता छ, मैले अतिथि स्वीकार गरेर मैले अपमान गरेँ कि त्यति बेलासम्म केही खानु भएको छैन, भोकै हुनुहुन्छ। आफैले के गर्नुभयो? अब सुदर्शन चक्रको ध्यान गर्नुभयो अम्बरीश राजाले। त्वमग्निरे भगवान सूर्य तां समो ज्योतिषाम्पति त्वमापस्तं क्षितिर्व्योम वायुर्मात्रेन्द्रियाणि च सुदर्शनं नमस्तुभ्यं सहस्राराच्युत प्रियः सर्वास्त्रघातिन विप्राय स्वस्ति भूयैडस्पते। सुदर्शनको स्तुति गरेर अब त पहिला त सुदर्शन चक्रलाई साम्य गराउनु पर्यो। सुदर्शनले मार्न आँटिसक्यो दुर्वासालाई। अब त्यो सुदर्शन चक्रको ध्यान गर्नुभयो, स्तुति गर्नुभयो, त्यो सुदर्शन चक्र आएर आफैमा मिल्यो। र फेरि दुर्वासा मुनिलाई प्रणाम गरेर दुर्वासा मुनिलाई पनि भोजन गराउनु भयो र आफूले पनि भोजन गर्नुभयो, प्रसाद ग्रहण गर्नुभयो। यो दुर्वासा मुनिको यो अम्बरीशको यहाँ चरित्रको वर्णन यहाँ गर्दै अब यिनैका वंशमा कसको प्रसङ्ग आउँछ त भन्दा इक्ष्वाकुको वंश वर्णनका प्रसङ्गमा विकुक्षी नाम गरेका एक यिनैका सन्तान थिए।
मनुका छोरा।
यिनै विकुक्षीलाई चाहिँ के भएको छ भने एक समय अष्टका श्राद्ध गर्नका लागि मांस लिन जङ्गलमा पठाए। पहिला पहिला मासु चाहिन्थ्यो अरे श्राद्ध गर्दाखेरि, जङ्गलमा पठाए।
तिनले के गरेछन् भन्दा एउटा खरायोलाई जिउँदै मारेछन्, पहिला आफैले खाएछन्। आफैले खाइसकेपछि अर्को खरायो मारेर ल्याएछन्। वशिष्ठलाई थाहा भइहाल्यो यो आमिष मांस ल्याए यसले। वशिष्ठ गुरु रिसाउनुभयो। यिनै विकुक्षीका वंशमा फेरि युवानस राजा हुनुभयो। युवानस के गरे त पुत्रेष्टि यज्ञ गरे। अब यो कथा धेरै छन्, अनि संक्षिप्त मलाई अब यो सूर्यवंशी राजाको कथा भन्यो भने 6 महिनासम्म यही अल्मल्ली हुन्छ, यही अल्मल्ली। अब हाम्रो त आज कृष्ण जन्म 4 बजे पुऱ्याउनुपर्छ। अझ हामीले यहाँ कलाकार धेरै नराखेर रमझम नगरिकन कथा भन्दा त यहाँ भन्न पाइँदैन भने अब पैसा उठाउने कार्यक्रममा गति के होला
यस्तो आएर कति बेला आफै विचार गर्नु,
होइन? अब यहाँ त के छ र हाम्रो होइन, दिनभरि कथा भनिरहँदा त यहाँ भ्या छैन, के चाहिँ कथा भनिरहला त?
हामीले भन्न अझै भ्याएको छैन।
ल भन्नु त। उसले यति दियो यति दियो, जय हो जय हो जय हो भन्दा भन्दा अनि भागवत कथा होला, सक्यो सर्वनाश भयो कि भएन कथा? कथा जति व्यथामा जान्छ।
झाँकी आउँदैन, अर्को झाँकी
अर्को त्यहाँमाथि पनि यत्रो मुकुन्डो लाएर राक्षस देखाइदिएपछि अब सारा मान्छे ओ हो हो राक्षस आयो भनेर जति राक्षसको मुकुन्डो लाउन सक्यो त्यति भिड हुन्छ यहाँ होइन? मुकुन्डो चाहिँ नभएर त हो नि, मुकुन्डो ए राक्षसको नभएर हाना हान गरे भए यहाँ मान्छे अटाइ नअटाइ चौरपरि मान्छे हुन्छ। कथा मात्रै भएर मान्छे कमाउनु त हो नि, बुझ्नुपर्छ कथा। त्यो मुकुन्डो हेरेर हाम्रो कल्याण हुँदैन होइन, मुकुन्डो त आइहाल्छ नि। कथा बुझेर हाम्रो आफ्नो कल्याण होस् भन्ने भावमा हिँड्नुपर्छ। रमिता त अन्त पनि पाइन्छ, तर भागवतमा रमिता होइन। भागवतले के गर्ने, आफ्नो कल्याण कसरी हुन्छ बास। रमिता यहाँ त हाँस्ने कुरो छ र, परीक्षित राजालाई काल आयो भनेर आत्तिएर सुनेको भागवत हो। त्यही भएर त यहाँ अब यहाँ युवानसको प्रसङ्ग के आयो त भन्दा सन्तान प्राप्तिको लागि पुत्रेष्टि यज्ञ गरे। यज्ञ गर्दाखेरि यज्ञ कुर्ने भाग, रातिको यज्ञ कुर्ने भाग चाहिँ उनैको थियो। यज्ञ कुर्ने भाग उनैको थियो। राति पानी प्यास लागेछ, राति मध्यरातमा पानी प्यास लागेछ, मन्त्रणा गरेर राखेको फुल घडाको जलले आफैले पिँदैछ। हेर्नुहोस् त अब के गर्नु, ऊ गर्नु हुन्छ गर्नु हुँदैन भन्ने कर्म ठानु भएपछि हालत खराब हुन्छ। उनैमा गर्व रहेछ। ल हेर्नुहोस्, अब युवा नसके किन मन्त्रणा गरेर राखेको जल थियो, युवा नसमै गर्व रह्यो। अब के गर्ने, 9 मास पुरा भएर 10 मास लाग्यो। 10 मास लागिसकेपछि तिनै युवानसको कोखलाई चिरेर त्यहाँबाट सन्तान निकाल्यो। त्यहाँबाट अब बच्चो त छ, पाल्छ कसले?
माम
अब तन छैन दुध पिलाउन, काम धासेसी कसले पाल्छ, काम धासेसी काम धासेसी भन्दा माम धाता माम धाता हामी पाल्छौँ हामी पाल्छौँ भन्दा भन्दै मान्धाता नाम गरेका राजा भए, चक्रवर्ती सम्राट राजा भए मान्धाता। अब यिनैका वंश वर्णनमा यिनका कति थिए त? 50,000 है,
50वटी
50वटी छोरी थिए। 50वटी छोरी, 50,000 छोरी थिए यिनका। 50,000 छोरीमा सौभरी नाम गरेका एकजना ऋषि थिए। यहाँ छन् 50,000 भनेको। एकस्तप व्यावथामसी मत्स्यसङ्गा पञ्चाशदा समुत पञ्चसहस्र सर्गा, पञ्चसहस्र सर्ग नान्त प्रजाभ्यु भयकृत्य मनोरथानां माया गुणैरितमतिर विषयरेथ भावः।
50।
तिनै छोरीलाई 50 यहाँ भनेको पञ्चसहस्र, पञ्चसहस्र भनेको छ 5,000, 50,000, 50वटी पत्नी 50,000 पुत्री। सौभरी ऋषि एक समय के गर्नुभएछ भने यमुना नदीका किनारमा तपस्या गरेर बस्नुभएछ। तपस्या गरेर बस्दा त्यहाँ माछाको गृहस्थी हेर्नुभएछ। माछाको गृहस्थी के एउटा माछाले आफ्नो पत्नीसँग गरेको लीला हेर्दा त्यो सन्तान जन्माएको माया गरेको त्यो गृहस्थीको माया देखेपछि त्यही भएर कुनै पनि ब्रह्मचारीलाई सन्यासीलाई कुनै पनि गृहस्थीको खोजी नीति गर्नु आवश्यक हुँदैन। ब्रह्मचारीको लागि र सन्यासीको लागि गृहस्थीको त्यो घर गृहस्थी के रहेछ भनेर त्यसको चासो लिनु कुनै जरुरत हुँदैन। माछाको हेरेर मती बिग्रियो सौभरी ऋषिको। माछाको घर गृहस्थी, चराको घर गृहस्थी, सबैका गृहस्थी छन् नि त। अब त्यो परिवार देखेपछि त सौभरी ऋषि तपस्या गर्न गएका सौभरी ऋषिको पनि मती बिग्रियो। मैले पनि विवाह गर्न पाए हुन्थ्यो, सन्तान उत्पादन गर्दा कति रमाइलो हुँदो रहेछ, घर परिवार मिलेर बसेको देख्दा यस्तो आनन्द रहेछ। आनन्द।
हरूलाई नै थाहा छ नि त कस्तो आनन्द हुन्छ कस्तो हुँदैन होइन, भोगेकैहरूलाई थाहा हुन्छ नि त होइन, कस्तो होला भनेर पहिला अनुमान गरेर हुन्छ र हुँदैन। मुनिले विचार गरे, अब मलाई विवाह गर्ने इच्छा लाग्यो, अब यस्तो बुढो ऋषिलाई कसले कन्या देला त मलाई, अब बुढेसकालमा ल अब गएछन् कहाँ त भन्दा तिनै मान्धाता कहाँ, हे मान्धाता महाराज हजुरकै कन्या मलाई दिनु पर्यो, अब त्यस्ता बुढालाई छोरी दिन्छ। ल हेर्नुहोस् यहाँ सुहाउँदो कुरो। अब के भन्न थाले त मान्धाताले भने, म भन्न सक्दिनँ हे ऋषि, छोरीहरूलाई फकाएर लान सके लैजाऊ, म केही गर्न सक्दिनँ, उनीहरूलाई नै सोध, यदि सक्छौ भने फकाएर लान सक्छौ भने लैजाऊ, मैले केही भन्ने ठाउँ छैन। अब सौभरी ऋषिले, अब तिनै सौभरी ऋषिको विवाह भएको प्रसङ्ग छ मान्धाताका छोरीसँग। यिनैका 32औं पुस्तामा मान्धातु पुत्र प्रवरो योम्बरीशो प्रकर्तितः पितामहेन प्रवृतो यौवान स्वसतत्सुतः। यिनैका 32औं पुस्तामा त्रिशङ्कु नाम गरेका राजा भए भनेको छ। 32 पुस्तामा, 64 पुस्तामा रामको अवतार हुन्छ, 32औं पुस्तामा त्रिशङ्कु भए। भर्खर 32 पुस्तामा पुग्यो भर्खर। सत्यव्रत नाम गरेका ती राजा थिए, तिनले चाहिँ ऋषिमुनिहरूको पाणी ग्रहण मन्त्रमा विघ्न पारेका हुनाले यहाँ भनेको छ कि तीनवटा पापका किला गाडिदिनु भएको थियो अरे वशिष्ठ मुनिले, त्यही भएर त त्रिशङ्कु भन्यो। तीनवटा पापका किला, पाणी ग्रहण मन्त्रमा बाधा पारिदिएको, गाईलाई मारेर आफूले खाएको र विश्वामित्र परिवारलाई खुवाएको, यो पाप महापाप लागेर तीनवटा पापका किला गाडिदिया हुनाले त्रिशङ्कु भए ती राजा। त्रिशङ्कु तीन आँखले तारा भन्ने देखिन्छ नि हाम्रो मङ्सिर पुसमा, त क्रिकेट तारा हुन्छ नि, क्रिकेट ताराभन्दा तल तीनवटा लहरै तीनवटा तारा देखिन्छ रात्रिको समयमा। तीन आँखले तिनै त्रिशङ्कु हुन्थे। ससरी स्वर्ग पठाउन खोजेका थिए विश्वामित्रले। विश्वामित्रको परिवार अनिकाल लागेको बेलामा ती सत्यव्रत राजाले चाहिँ एउटा गाई, वशिष्ठको गाईलाई हरण गरेर ल्याएर आफूले पनि काटेछन्, आफूले पनि खाए, विश्वामित्रको परिवारलाई पनि खुवाएको हुनाले श्राप दिएर त्रिशङ्कु भयो। यिनै त्रिशङ्कुका सन्तानको थिए त छोरा भन्दा राजा हरिश्चन्द्र। हरिश्चन्द्र कथा त देवी भागवतमा त विस्तृत रूपमा छ सप्तम स्कन्धमा। अब हरिश्चन्द्र राजा सत्यवादी थिए। अब यिनै हरिश्चन्द्रले अब पहिला त सन्तान थिएनन्, अब सन्तान नभएपछि वंश रोकिने भयो, के गर्ने त, पुत्रेष्टि के गर्नु पर्यो भन्दा सन्तान छैन। सन्तान नभएपछि शैव्या थिइन्। अब हरिश्चन्द्रले पुत्रेष्टि के गरे, अब वरुणदेव सन्तान त हुन्छन् हरिश्चन्द्र, तर तिमीले एउटा के मेरो शर्त के छ भने तिमीले निसङ्कोच यो छोरालाई यज्ञमा जन्मिएको सन्तानलाई बलिदान दिन्छौ भने मात्रै तिम्रो सन्तान हुन्छ। हरिश्चन्द्रले विचार गरे कि सन्तानको मुख नहेरी मर्नुभन्दा बरु देखेरै मर्नु बिच बरु म निसङ्कोच यज्ञमा बलिदान देऊला, मलाई सन्तानको कृपा होस् भन्नुभयो वरुणदेवलाई। जन्मियो बच्चा हरिश्चन्द्रको नाम रोहित राखे। जन्मिएकै दिनमा आए वरुणदेव, भन्न लागे लौ त अब छोरा मुख देखिहाल्यो, अब यज्ञमा यो छोरालाई बलिदान देऊ त। अब फेरि हरिश्चन्द्र अब मुख देखेपछि त मायालाई भयो। अब उनले के भन्न थाल्यो, अब मार्नु त कसरी मार्ने, जन्मने बित्तिकै बालकलाई लगेर। उनले भने होइन, अब यो 10 दिनसम्म त सुतकै लाग्छ, यो सुतक टरोस्, न्वारन गरौँ, न्वारन गरेपछि अनि बलिदान गरिदेऊला भनेर भन्यो। न्वारनको दिनमा पनि आइदिए वरुणदेव, ल अब न्वारन भयो, रोहित नाम राखे, न्वारन भयो, अब बलिदान देऊ त। अब फेरि चिन्ता पर्यो हरिश्चन्द्रलाई, अब कसरी बलिदान दिउँ, नाम भर्खर जन्मिया छोरो छ, वंश रोकिन्छ भन्न लाग्यो वरुणदेवलाई, हे वरुणदेव, म यज्ञमा यो छोरालाई बलिदान दिन त सक्दिनँ। अब के भनेको छ भने बलि प्रथामा दाँत नउम्रेको पशुको बलिदान दियो भने त त्यो चढ्दैन भनेको छ। यो बालकको पनि दाँत उम्रियोस् न पहिला त टार्नु। दाँत उम्रिने बेला हुन लागिसकेपछि फेरि वरुणदेव आउन आँट्नु। अब देवताहरूलाई चिन्ता पऱ्यो, अब चाहिँ वरुणदेवले यो बालकलाई मारिदियो भने त भगवान् रामको अवतारै हुन पाउँदैन, वंश बिचैमा रोकिने भयो। पहिले मारिदियो भए त राम कहाँबाट अवतार हुनुहुन्थ्यो र। अब देवताहरूलाई चिन्ता पर्यो।
अब यो रोहितलाई भगाइदिनु पर्यो भनेर एक समय सानो त्यो बालकलाई बोलाएर भनेछन्, तिम्रा बाबुले अब एक दिन एक दिन हवन गरेर बलिदान दिएर तिमीलाई मार्छन्, अब तिमी यहाँ बस्नुभन्दा भाग भनेर देवताहरूले लगाइदिए हरिश्चन्द्रका छोरालाई। रोहित भागे। अब यतापट्टि हरिश्चन्द्र वरुणदेव आइपुगे। अब यज्ञ गरेर त बलिदान देऊ त छोरालाई भन्दा छोरो छैन, छोरालाई देवताले भगाइदिए। अब छोरो किन्न कहाँ जाने? अब बलिदान नदिएदेखि म तिमीलाई अब यहाँ श्राप दिन्छु, जलोदर नामको रोग लागोस् तिमीलाई, महोदर नामको रोग लागोस्, श्राप दिए वरुणदेवले। यज्ञ पुरा गरेन भने तिमीलाई दोष लाग्छ। अब गुरु वशिष्ठलाई सोध्न लागे, ऋषिमुनिहरूलाई सोध्न लागे, अब म गरौँ के त? छोरो 10 प्रकारका छोरा हुन्छन्, 10 प्रकारका छोरामध्ये किनेर ल्याएको छोरो पनि आफ्नै समान जन्माएको छोरो समानै हुन्छ अरे। किनेर ल्याएको छोरो अब किन्न जाउँ, किनेर लिएर कहीँ पाइन्छ कि छोरो? किन्न हिँडे कहाँ पाइन्छ होला छोरो? खोज्दै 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 गए। एक ठाउँमा भृगुवंशीय ऋषि अजिगर्ताका छोरा तिनवटा रहेछ, सुनसेप, सुनाङ्गुल, सुनसेप, सुनपुच्छा, तिनवटा। जेठो छोरोले के भन्यो, होइन म बेचिन मान्दिनँ। म जेठो छोराले के भन्यो, म बेचिन मान्दिनँ, म बाबा आमालाई सेवा गर्छु भनेछ। कान्छो छोरो माया लाग्यो, बेच्नै मानेन, बाबा आमाले बेच्न मानेन। अब बढी भए त माइलो छोरो हुन्छ, हेर्नुहोस् है। अब माइलो छोरालाई गाई लिएर बेचेर पठाइदिए, 10,000 गाई लिएर आफूले गाई लिए छोरो बेचेर पठाए। अझ देवी भागवतमा त अजिगर्त पनि सँगसँगै पछि लाएर गएको भनेको छ। अझ अजिगर्त छोरो बेचिसकेपछि अब त्यो बेचेको छोरो सँगसँगै पछि लाएर बाबु पनि गएको छ।
कसरी मार्दो रहेछ नि हेर्नु।
अब त्यहाँ यज्ञ गर्नको लागि हवन भइराखेको छ, काहीँ मौलो गाडिया छ, पशुलाई चाहिँ बाँधेर ल्याएको छ। हेर्नुहोस् त्यो बालकको दोष केही छ? त्यो छोराको केही दोष थियो त? त्यो अजिगर्तको छोराको उसको जन्म के थियो? जन्म भयो, पिताजीले बेचेर पठाए। अब मौलामा पशु झैँ बाँधे, बलिदान दिन तयार भएका छन्, कोही तरबार लिएका छन् काट्नको लागि, बगडेहरू। अब बालक त काम्न थाल्यो थुर थुर थुर, हे भगवान मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। यस्तो अवस्थाको देख्दाखेरि हामी पनि हाम्रो आँखाबाट आँसु आउँदैन होला। त्यो निर्दोष बालकलाई ल्याएर बलिदान दिन लागेछ, त्यो वरुणलाई खुसी पार्नलाई हेर्नुहोस् त, पाप भने होइन। त्यहाँमाथि पनि त्यहाँ कस्ता कस्ता ऋषि थिए, विश्वामित्र, अनेकौँ ऋषि थिए त्यहाँ। अब बालक रोको कसैले सुन्न सकेन हेर्नुहोस् त। अब भन्न लागे विश्वामित्रले चाहिँ अब सहनै सकेनछन् त्यो। अझ के भने नि भने त्यो अजिगर्ताले लोभी, हेर्नुहोस्, लोभी भएपछि बर्बाद हुन्छ। लोभी द्रव्य पिशाच मरेछ बिचरो, हा दाम दामै भनी, कामी केवल परेछ काल मुखमा, हा काम कामै
हा काम कामै भनी
दम्भी पाप लुकाई मरेछ बिचरो, हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई राम।
नाम नामै भनी भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी।
लोभीलाई पैसा भए पुग्यो बास, कोही छैन। हेर्नुहोस् है, सक्यो कि सकेन? आफ्नो छोरोसम्म पशु चाहिँ मार्न लाग्दाखेरि पनि लोभ बराबरको ठुलो पाप चाहिँ अरू हुँदैन रे। अरू बरु केही पाप होइन, तर लोभदेखि चाहिँ बच्नु रे, खतरनाक चाहिँ लोभै हो रे। 10,000 गाई दिएर लिएर छोरो बेचे। अझ के भन्छन् अजिगर्त त्यहाँ आएर भने कसैले पनि त्यो बालकलाई काट्न सकेनन्, हात उठाउँछन् काट्न सक्दैनन्, हात काम छ, बालक रोइराखेको छ।
हातमा त
अझ बाउ जन्माउने नै बाउले के भनेछन् भने, हे हरिश्चन्द्र, तिमीले अझ 10,000 गाई थप्छौ भने यसलाई बलिदान मै दिन्छु भनेछ बाउले। हेर्नुहोस् है, यस्तो बाउलाई बाउ भन्ने के भन्ने? आत्मा भई जायते पुत्र भन्ने हुन्छ। आफ्नो पिताजीको आत्मा नै छोरो भएर जन्म लिने, त्यो छोरो आफ्नो आत्मा हो, आफ्नो आत्मा होइन।
सारा ऋषिमुनिहरूले हे पिशाच आकारको ब्राह्मण, तँभित्र दया छैन भनेर गाली गरेको एउटा अध्याय नै छ देवी भागवत। अजिव्रतलाई ल्याउनुहोस् त्यो हतियार मै दिन्छु भनेर अब सहन सक्छ कसैले? ल भन्नु त त्यस्तो यज्ञमा अब बालक रोइराखेको छ, मलाई बचाउनुहोस् बचाउनुहोस्, अब त्यो अन्त्य मर्छु भन्ने थाहा पाइसक्यो, मार्न तयारी भएको छ। ती के भयो त बालकको लागि? ती पिशाच होइन, के देख्यो उसले त्यो बालकले? अब के भन्न लाग्नुभयो विश्वामित्रले, हे बाबु तिमी नडराऊ, अब मनमा नैले म तिमीलाई वरुणदेव प्रसन्न हुने मन्त्र दिन्छु, त्यो मन्त्र जप गर भन्नु विश्वामित्रले। पहिला त वरुणदेवै खुसी पार्नु छ, वरुणदेव खुसी नभए जसरी नै बलिदान दिइहाल्छन्। मन्त्र जप गर भन्नुभयो। जप गर्यो बालकले, हजुर त्यो सुनसेफले। अब वरुणदेव प्रसन्न भइहाल्यो। प्रसन्न भइसकेपछि वरुणदेवले के भन्नुभयो, अब म प्रसन्न भएँ हे हरिश्चन्द्र, अब यो बालकलाई बलिदान दिनु पर्दैन, म खुसी भएँ। अब मलाई बलिदान दिनु पर्दैन, म प्रसन्न भएँ। मन्त्र जपले गर्दा वरुणदेव खुसी भए, बालक बाँच्यो। सबै ऋषिमुनिहरू हिँड्न लागे, राजाहरू सारा जम्मा भएका छन्। अब बालक बोल्न थाल्यो फेरि, हजुरहरू कोही पनि कहीँ नजानुहोस्, मेरो टुङ्गो लगाउनुहोस्, अब म जाने कहाँ? फर्केर घर जाउँ त पिताले मलाई बेचिसकेको छ, यहीँ बस्न त हरिश्चन्द्रले मार्न ल्याएको हो, अब म कसको छोरो भएँ त? यदि हामी यो अवस्था थियौँ भने के गर्छौँ होला ल भन्नुहोस् त? यतिखेर हामीलाई ब्रह्मज्ञान हुन्थ्यो। हो कि ल भन्नुहोस् त? सबै भए भए त हामी ब्रह्मज्ञानी हुँदै हुँदैन थियो भने। यस्तो अवस्था यदि हामीलाई आइदियो भने हामीलाई ज्ञान मिल्यो। यो अवस्थामा हामी पुग्नुपर्छ है। दुःख आउनु यसरी पर्छ अरे कि मान्छेलाई जीवनमा यस्तो खाले दुःख आइपर्नुपर्छ। जाने ठाउँ कहीँ नहोस्, आफ्नो भन्ने कोही नहोस्, साथमा धन सम्पत्ति पनि केही नहोस्। अब के गर्ने? राम नामदेखि बाहेक केही छैन। छ कि नि? सबै कुरो भएर बिग्रिया त हो नि हामी। धन सम्पत्ति पनि छ, कुरो यस्तो होस् भनेर प्रार्थना गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? भोलि नारायण, अब धन सम्पत्ति छैन, कुलकुटुम्ब पनि छैन, कसैले साथ पनि दिँदैन, कोही छैन न कोही छ, पशु चाहिँ मार्न ल्याएको छ।
कसको छोरो पनि कसको छोरो
यतिखेर हो हामीलाई ब्रह्मज्ञान हुने भनेको, ज्ञान प्राप्ति यतिखेर हुन्छ। अब बालकलाई के भन्ने त, मेरो टुङ्गो लाउनुहोस्, म बेचेर पिताले पठाइसक्नु भएको छ, यहाँ मलाई मार्न ल्याएका हुन् हरिश्चन्द्रले, म जाउँ कहाँ त, म कसको छोरो भएँ? कसैले भने यो हरिश्चन्द्रकै छोरो हो भने, होइन भने कोही फर्केर घर जाने कुरै भएन, बेचेर पठाइसकेका छ। अब के गर्ने त भन्दा ऋषिमुनिहरूले भन्ने निर्णय गरे कि अब जसले यो बालकको प्राण बचायो, ज्यान बचायो, त्यही नै पिता हुन्छ। ज्यान बचाउनु, जन्म दिने पिता भएन, अब त्यहाँ ल्याएका हरिश्चन्द्र पनि पिता होइन, जसले प्राण बचाइदियो उनै पिता हुने भयो। को पिता? विश्वामित्र। ब्राह्मणका छोरा थिए, भृगु गोत्रीय थिए, अब विश्वामित्रका छोरा भइदिए।
क्षेत्रीय भए
वंशै गोत्रै बदलियो।
कौशिक
भृगु गोत्रीय थियो भने कुन गोत्रमा गए त? कौशिक गोत्रमा गए। ती बालकको भए त अब कौशिक गोत्रीय विश्वामित्रका छोरा भए। ल बा, यस्तो पनि हुँदो रहेछ, गोत्रै परिवर्तन भयो, छोराको पनि नहुँदो रहेछ नि, गोत्र हुँदो रहेछ। छोरीको चाहिँ गोत्र परिवर्तन भन्छ, छोराको गोत्र परिवर्तन भयो कि भएन?
ज्ञान भएको
ल यहाँबाट प्रमाण छ।
प्रमाण छ नि यहाँ।
यहाँ गोत्रको हिजो यहाँ एउटा इन्टरभ्यू सुनेको थिएँ, छोरीको चाहिँ बिहा गरेपछि गोत्र परिवर्तन, छोरालाई त बाउले लगेर कहाँ जाने?
छोरा कहाँ जसले बचायो
बाप जसले बचायो उही गोत्रमा छ, उही होइन। त्यही भएर अब कौशिक गोत्रमा परिणत भएर तिनबाट को जन्मिए त भन्दा याज्ञवल्क्य नाम गरेका देव, तिनको नामै परिवर्तन गर्थे, देवरात भनेर राख्थे र तिनबाट याज्ञवल्क्य जस्ता महान ऋषि जन्मे ती बालकबाट। त्यही सुनसेबाट को जन्मे त? याज्ञवल्क्य जस्ता अहिलेसम्म पनि उपनिषद वेद आदि शास्त्रमा शास्त्रार्थ गर्ने भनेको याज्ञवल्क्य मात्रै ऋषि।
याज्ञवल्क्यको चरित्र, उनका शास्त्रार्थ गरेको गार्गी, मैत्रेयी, कात्यायनी, यो बृहदारण्य उपनिषदमा त याज्ञवल्क्य र गार्गीको प्रसङ्ग त कति आउँछ आउँछ। यस्ता महान ऋषि जन्मिए। त्यही भएर अब यिनै हरिश्चन्द्रले कतिसम्म दुःख पाए त हेर्नुहोस् त। आफ्नो सत्य धर्मलाई एउटा भूयसी नामको दक्षिणा पुर्याउन नसक्दाखेरि राजा हरिश्चन्द्रले आफू बेचे, आफ्नो पत्नीलाई बेचे र पुत्रलाई पनि बेचे। यहाँ भनेको छ हरिश्चन्द्रको प्रसङ्गमा हरिश्चन्द्रले भूयसी दक्षिणा पुर्याउन सकेनन्, केही गर्दा पनि पुर्याउन नसकेको प्रसङ्ग आउँछ त्यही भागवतमा। आफ्नो सत्य धर्म भनेको त्यसैले त भनेको छ कि सत्यमा चाहिँ जतिसुकै आफ्नो ज्यानै जान परोस् तर सत्यमा अडिग हुनुपर्छ। सत्य कुराको सत्यको जित जहाँ पनि हुन्छ। के गरे? हरिश्चन्द्र राजा दानी सत्यवादी थिए, हरिश्चन्द्र राजा दानी सत्यवादी थिए, सत्य धर्म थाम्दाखेरि साह्रै दुःख पाए, सत्य धर्म थाम्दाखेरि साह्रै दुःख पाए। जो व्यक्ति सत्यमा अडिग छ नि उसले धेरै दुःख पनि पाउँछ, दुःखी पनि हुन्छ। अरूलाई सुख दिने हिँडेको व्यक्ति ऊ आफू चाहिँ दुःखी हुन्छ, तर दुःख आफ्नो। त्यही भएर साधु सज्जनहरूलाई के भनेको छ भने आफूले कष्ट सहेर पनि अरूलाई सुख दिन चाहन्छ भने त्यो चाहिँ साधु हो, सन्त हो, महापुरुष हो। आफू सुख पाएर अरूलाई पनि सुख होस् भने त्यो मध्यम कोटिको व्यक्ति हो, त्यसलाई सन्त भनिँदैन। आफूले दुःख सहेर अरूलाई सुख दिन्छ भने त्यो चाहिँ साधु हो। राज्य सबै दान दिए विश्वामित्रलाई, दान दक्षिणा नपुग्दामा बेचे आफैलाई। दान दक्षिणा अहिले जस्तो भने भाग्थ्यो होला है राजाहरू। ए बरु एक दुई वर्ष अमेरिका बसेर आउँछु भने टाप गर्थ्यो। दान दक्षिणा नपुग्दामा बेचे आफैलाई, रानी बेचे छोरो बेचे आफ्नो कर्मसे, रानी बेचे छोरो बेचे आफ्नो कर्मसे, सच्चा राजा दुखी हुँदा सबका आँसु खसे, सच्चा राजा दुखी हुँदा सबका आँसु खसे। दाइ त्यो बेसुरा भएछ दाइ।
बेसुरो भएछ।
दाउरा लिन जाँदाखेरि रोहितलाई हेर, दाउरा लिन जाँदाखेरि रोहितलाई हेर, कालो सर्प आई डस्यो नलगाई बेर, कालो सर्प आई बस्यो डस्यो नलगाई बेर। अब छोरालाई बेचे, पत्नीलाई बेचे, एउटा घरमा नोकर बसे, आफू चाहिँ मुर्दा घाटमा मुर्दा पोलेर बस्यो। मुर्दा घाटमा मुर्दा पोल्ने, मुर्दाको मर्या मान्छे लुगा लाउने, त्यसरी घाटमा बस्थे हरिश्चन्द्र राजा। एक दिन जङ्गलमा दाउरा लिन पठाए घर मालिकले, रोहित जङ्गलमा गयो, सर्पले डसेर छोरो मऱ्यो। अब घरमा त्यो मालिकले के गर्थ्यो भने नि ती सही बेला हरिश्चन्द्रको पत्नीलाई अब छोरो मरेको बेलामा रुन पनि पाइँदैन थियो,
नोकर।
मेरो काम छोडेर त रुने। अब बुढो कता थाहा छैन, राज्य गुमेको छ, छोरो मरेको छ, रात्रिको समय चाहिँ म छोरो भेट्न जान्छु भन्दा दिँदैन। जङ्गलमा हेर्नुहोस्, अब जङ्गलमा गएर छोरोलाई काखमा लिएर रुन थालिन् हरिश्चन्द्रकी रानी। वरिपरिका गाउँलेहरू आएर के भने त, यो त बालघातिनी रहेछ, यो बालकहरूलाई मार्ने बालघातिनी, यो भूत भनेर सारा गाउँले मिलेर हरिश्चन्द्रकी पत्नीलाई कुटे।
दुःख पाएको
दुःख पाएपछि नभएको दोष पनि आउँछ हो कि? जो मान्छेले दुःख पाउँछ नि, नभएका आरोप पनि उसैलाई थोपिन्छ र उल्टै दुःख पाउँछ उसले, झन् दुःख पाउँछ। यहाँ यो थाहा पाउनु पर्यो। सारा गाउँले मिलेर के गरेर त अब यो बालघाती नै रहेछ भनेर लाठा र मुरी गरेर त्यो बालक च्यापेर त्यो गाउँबाटै भगाइदियो। लखेटे मरेको मुर्दा छोरो बोकेर कहाँ जाने, रात्रिको समय छ।
यसलाई पनि बोल्ने भने नि
अब पोल्ने बेलामा यहाँ हेर्नुहोस् है, थाहा पाइन् माताजीले रात परेपछि डाँको छोडी रुन थालिने छाती पिटी पिटी। मध्यरातमा रुँदै रुँदै जङ्गलमा पुगिन्, मृतक छोरो देखेपछि त्यहीँ मुर्छा परिन्। मृतक छोरो देखेपछि त्यहीँ मुर्छा परिन्। त्यो मरेको छोरोलाई काखी च्यापिकन रुन्छिन् रानी धुरु धुरु छाती पिटिकन। रुन्छिन् रानी धुरु धुरु छाती पिटिकन। अब हेर्नुहोस् है अर्को गाउँले जम्मा भएर डङ्किनी पो रहेछ भन्दै गाउँले जम्मा भए, डङ्किनी पो रहेछ भन्दै गाउँले जम्मा भए।
गाउँले भने
छोरा सहित आमा पोल्न घाटतिर लगे। अब आमालाई नि पोलिदिने यही मौका भनेर छोरा सहित आमा पोल्न घाटतिर लगे। हरिश्चन्द्र सधैँ घाटमा मुर्दा पोल्नु पर्थ्यो। अब त्यो घाटमा हरिश्चन्द्रै छन् फेरि, मुर्दा पोल्ने आफ्नै श्रीमती र छोरो लगे सारा गाउँले मिलेर। हरिश्चन्द्र सधैँ घाटमा मुर्दा पोल्नु
पर्थ्यो
सधैँ मुर्दा पोल्न भनी साउले गाली गर्थ्यो।
साउले साउले सधैँ
सधैँ मुर्दा पोल्नु भनी साउले गाली गर्थ्यो। रानीलाई मारी पोल्न ल्याएका छन् त्यहाँ। यसो हेर्छन् हरिश्चन्द्र, मुर्दा एउटा छ, रानीलाई पनि एउटै सलामा राखेर मार्ने भनेर सारा गाउँले घाटमा छ। पोल्ने काम त हरिश्चन्द्रको थियो। सारा कपडा खोलिसकेपछि पहिला त स्वास्नीलाई मार भनेर हराए, यसलाई मार भनेर हराए त्यो सारा गाउँले मिलेर।
मार्नु ती स्वास्नीलाई त मार्नु पर्ने थियो,
नमारिकन पोल्न मिलेन। रानीलाई मारी पोल्न ल्याएका छन् त्यहाँ, रानी मार्न राजालाई तरबार दिए त्यहाँ। यो डङ्किनी हो, पहिला यसलाई मार अनि सँगै पोल भन्नु। थाहा छैन हरिश्चन्द्रलाई मेरै छोरो हो भन्ने थाहा छैन, मेरै पत्नी भन्ने थाहा छैन त्यति बेलासम्म। हेर्नुहोस् है, अब हरिश्चन्द्रले अब के गर्न थाले त भन्दा, नारी जाति मार्नुहुन्न म मार्दिन भन्दा, नारी जाति मार्नुहुन्न म मार्दिन भन्दा, मार्नै पर्छ तैँले भन्दा राजा परे फन्दा। आखिरीमा रानी यी हुन् भन्ने चिनेपछि अब चिने, आफ्नो पत्नी त चिन्छ नि जति वर्षपछि भए पनि, कति वर्ष भइसकेको थियो छोड्या बेच्या, आफ्नो शरीरका पत्नीका चिन्ह देखे मेरै पत्नी हो, छोरो हेरे आफ्नै छोरो, अब पक्का मेरै छोरो, यो अवस्था भएछ।
रुन थाल्ने
अब चिन्नुभयो राजा हरिश्चन्द्रले।
तिनैजना अब
अब तिनैजना मर्ने, अब म चाहिँ किन बाँच्ने त? अब पत्नी पनि यस्तो अवस्था, पुत्रको यो हालत, अब म पनि बाँच्ने, तिनैजना।
त्यहीँ छोरा
छोरासहित चितामाथि पाउनुपर्छ भने एकजना महात्माजीको एउटा चेलो हुँदो रहेछ, पक्र्नुहोस् है। त्यो चेलाले महात्माजीलाई सोधेछ, हे गुरुदेव, हजुरको जस्तै भगवानमा मन लाग्न के गर्नु पर्ला मैले भनेछ। अब गुरुले अब पढ्नुपर्छ भनेर भएन, के गर्दा मन लाग्छ, त्यो त व्यवहार र आफ्नो क्रियात्मक रूपले पो उपदेश दिने हो त। महात्माजीले भन्नुभएछ, बाबु अब भगवानमा मन कसरी लाग्छ भन्नु तिमीलाई, मैले त यसो हेरेँ तिम्रो अनुहारमा त अब तिम्रो आयु धेरै छ जस्तो मलाई लागेन है भन्नुभएछ। तिम्रो आयु धेरै छ जस्तो लागेन है भन्नुभएछ। अब तिम्रो आयु मात्र 4 दिन छ, त्यति हो, अब मैले कसरी बताउँ, अब घर जाऊ तिम्रो भन्नुभएछ महात्माजीले आफ्नो चेलालाई। घर गएछ। अब गुरुको विश्वास, बोलीमा वचनमा विश्वास गर्थ्यो। अब मैले 4 दिन मात्रै बाँच्नु छ भनेपछि अब मैले घरमा कस्तो व्यवहार गर्ने त, व्यवहार फरक हुन्छ नि। 4 दिन मात्रै बाँच्नु छ। अब ऊ के गर्न थाल्यो त घर गएपछि भने सारा इष्टमित्र भेटेर अब मैले बाँच्नु 4 दिन छ, मैले आजसम्म जे जे गल्ती गरेँ हजुरहरू सबैबाट मैले माफी मागेँ। घर आफ्नो पत्नीलाई पनि भनेछ अब म अब 4 दिनभन्दा म बाँच्दिनँ। सबैसँग बिदाबादी भएर ऊ चिन्तन गर्न थालेछ, परमात्माको चिन्तन, भगवान्को चिन्तन गर्न लागेछ। 4 दिनपछि गएछ महात्मा कहाँ, फेरि 4 दिनपछि आऊ भन्नुभएको थियो, फेरि गएछ। महात्माजीले भन्नुभएछ, बाबु तिमीले अघिपछि घर गएको व्यवहार र अहिले घर गएको व्यवहारमा कति फरक हुन्छ। जबसम्म हामीलाई मृत्युको याद आउँदैन, मृत्युको अवस्थासम्म पुगेको कल्पना गर्नु रे हामीले। भगवानमा याद पूर्ण रूपले पक्का याद गर्नको लागि हामी मृत्युको अवस्थामा पुगिसकेको बेलाको सम्मको याद गऱ्यो भने अनि भगवानमा पुरा मन लाग्छ, नत्र केही हुँदैन। त्यही ध्यान गर्नुपर्छ। यिनै हरिश्चन्द्र वंशमा रोहित राजा भए, यिनै रोहित पछिबाट सगर राजा भए, यिनैका 60,000 छोरा अंशुमान राजा भए, यिनैका वंशमा पनि गङ्गा अवतारको प्रसङ्ग छ। खटवाङ्ग, खटवाङ्गपछि दिलीप, दिलीपपछि भगीरथ, यहाँ खटवाङ्ग, दीर्घबाहु, रघु, अज महाराज दशरथ, यतिसम्म मात्रै हो। अब रामायण कथा सुरु हुन्छ। रामायण कथा र नवम स्कन्ध समाप्ति पछि अनि हाम्रो भगवान श्रीकृष्णको जन्म कथा आउँछ।
कृष्णको जन्म प्राकट्य आज कथा हुनेछ।
कृष्ण कन्हैया लाल की।
जय हो
अब बिचमा धेरै भजन नगरौँ, कथा हाम्रो अब मात्र 1 घन्टा समय छ।
कृष्ण कन्हैया लाल की।
जय हो।
अब यहाँ भगवान रामको अवतार का विषयमा यहाँ बताइएको छ कि भगवान रामले खडवाङ्ग, यहाँ खडवाङ्गको प्रसङ्ग आयो। भगीरथले पृथ्वी तलमा 3 पुस्तामा गङ्गा अवतरण गर्नुभयो पृथ्वी तलमा, नत्र पृथ्वीमा गङ्गा थिएनन्।